माननीय श्री राजाराम स्याङतान, माननीयज्यूको समय 3 मिनेट। यसपछि माननीय श्री अनन्त प्रसाद पौडेल।
सभामुख महोदय, आज यस संविधानको 2072 को संविधानलाई संशोधन गर्न लिएर आएको विधेयक, जुन विधेयक लिएर आएको छ यहाँ, यो विधेयक नेपालको लागि, नेपालीको लागि राम्रो सन्देश छैन भन्ने खालको कुराहरू हाम्रा संशोधनकर्ताबाट प्रस्तुत भइसकेको हुनाले मैले पनि यो विधेयकमाथि नेपालको हितको निम्ति अहिले नेपालकै एउटा संविधानमा लेखेको अनुसार सार्वभौम सत्ता सम्पन्न र भौगोलिक अखण्डता र स्वाधीनता र जनतामा निहित रहने जुन एउटा सार्वभौम सत्ताको प्रतिकूल नहुने गरी यो संविधान संशोधन गरिनुपर्छ भन्ने खालको कुराहरू सैद्धान्तिक रूपमा लेखेको कुराहरूलाई बिर्सिएर यसलाई कहीँ कतै यो कुनै एउटा अर्को ठाउँका व्यक्तिहरू अथवा कुनै देशका मान्छेलाई मनपर्ने खालका शब्दहरू राखेर तपाईहरुलाई हामी माया गरिदिन्छौँ, तपाईहरुलाई ठगिया छ, तपाईहरुलाई ठगिएको छ, तपाईहरु धेरै कुराबाट, भाषाबाट ठगिया छ, धर्मबाट ठगिया छ, सिमानाबाट ठगिया छ, प्रतिनिधित्व गर्ने कुराबाट ठगिया छ। त्यसकारण यी सबै कुरा ठगिएको कुराहरूबाट हामी तपाईहरुलाई सहयोग गर्छौँ, तपाईहरु संशोधनको लागि अगाडि बढ्नुहोस् भन्ने ढङ्गले जुन ढङ्गले एउटा आश्वासन पाएर हो कि या अथवा आफ्नै संविधानभित्रको नेपालभित्रकै प्रतिनिधित्वमूलक ढङ्गले नेपाली जनताको हितको निम्ति लिएर आएको संशोधन विधेयक हो यो। त्यसकारण यो विधेयक यदि नेपालकै हितको निम्ति संशोधनको विधेयक लिएर आएको हो भने नेपालको कुराहरू कहीँ चित्रण गर्नु पर्थ्यो, अपुग कुराहरू यहाँनिर भयो, त्यसकारण पुर्याउनलाई लिएर आएको हो भन्नुपर्ने कुराहरू थियो। तर त्यो कुराहरू कहीँ कतै नलेखिए तापनि हामी केही हदसम्म 90% जनताले प्रतिनिधित्व गरेको प्रतिनिधिले अनुमोदन गरेको संविधानलाई 10% को चित्त बुझाउनको लागि लिएर आएको भन्ने खालको जुन भाषाहरू यहाँ अभिव्यक्तिहरू आइरहेको अवस्थाले गर्दा मेरो आग्रह के हो भने यो कुनै कुनै किसिमका मान्छेको सबै कुरा 100मा 100% सबै चिजकाहरूलाई पूरक बनेर आउने कुराहरू होइन, यो कार्यान्वयनमा गएर देखा पर्ने कुराहरू हो। कार्यान्वयनमा गएर देखेपछि अनि पूरक भएन भने त्यसलाई ल्याउनु पर्ने कुराहरूलाई राखेको हुनाले त्यो ल्याउनु पर्ने कुराहरू थियो। यो कुनै देशले हामीलाई माया गरे जस्तो गरेर लिएर आएको संशोधन प्रस्तावलाई, संशोधन विधेयकलाई यो गैँडाले चाट्या जस्तो हुन्छ। त्यस कारणले गैँडाले चाट्यो भने के हुन्छ भनेदेखि थाहै नपाइकन मासु सबै खाइदिन्छ अनि हड्डी मात्रै बस्छ। अनि भोलि गएर यो संशोधन पास भयो भने यो मुलुकका संविधान हड्डी मात्रै रहनेछ। त्यसकारण म यो संशोधनलाई फिर्ता लिन सरकारलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।